शिक्षा र स्वास्थ्यमा करको जुन फिर्ता आयो भन्ने कुरा आयो नि प्रधानमन्त्रीज्यूहरूबाट, यसको प्रोसेस के हो?
हजुर हजुर हजुर।
क्याबिनेटको निर्णय भएर आयो कि के भएर आयो?
क्याबिनेट प्रस्ताव यहाँ तयार छ होइन।
हजुर
अनि अब हामीले चाहिँ जुन आर्थिक विधेयक छ नि, आर्थिक ऐन नै भनौँ न, त्यसको दफा 18 मा टेकेर चाहिँ हामीले यो प्रस्ताव गरेको।
हजुर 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 हो
हिजो म एक घन्टा छलफल गरेँ प्रधानमन्त्रीसँग, हिजो छलफल गरेर अनि आज हाम्रो सल्लाहमा नै यो गरिएको हो र कर ल्याउने बेलामा पनि हाम्रो सल्लाह भएको हो होइन।
हजुर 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 हजुर
र अहिले यसलाई हाललाई स्थगित गर्ने भन्ने छ। समता कोषको कल्पना हो यो होइन। समता कोष बनाउने र जुन मकसद छ नि हाम्रो चाहिँ होइन, दलित, सीमान्तकृत बालबालिकाको पौष्टिक आहार, स्वास्थ्य बिमाको विस्तार, सार्वजनिक शिक्षालयहरूको चाहिँ स्तरोन्नति गर्नको लागि एउटा डेडिकेटेड फन्ड गरौँ।
हजुर हजुर हजुर
अहिलेलाई त्यो फन्डको स्रोतहरूमा चार पाँचवटा स्रोतको हामीले कल्पना गरेका थियौँ। एउटा शिक्षा समता शुल्क, अर्को स्वास्थ्य समता शुल्क, अर्को अब मदिरा होइन, मदिरामा लाग्ने अन्तशुल्क, जन्य पदार्थमा लाग्ने अन्तशुल्क होइन, नेपालीहरू विदेशमा पढ्न जाँदा उपयोग गर्ने वैदेशिक करेन्सीको त्यसमा पनि लगाउने शुल्कहरू जम्मा गरेर होइन केही अरब उल्लेख्य एउटा चाहिँ कोष बनाउने र यी कामहरूमा लगाउने भन्ने कल्पना हो, जुन प्रधानमन्त्रीज्यूले उल्लेख गर्नु भएको छ नि होइन स्टेटमेन्टमा, त्यो उद्देश्य थियो।
हजुर हजुर हजुर
अहिलेलाई चाहिँ अब समता कोषमा यो दुईटा स्रोतबाट जाने कुराहरू, स्वास्थ्य समता शुल्क र शिक्षा समता शुल्क जुन हामीले यसपालि लिएर आएको थियौँ, त्यसको कार्यान्वयन चाहिँ अहिलेलाई स्थगित गर्ने
त्यसो हजुरले भनेअनुसार चाहिँ अरू जुन हजुरले बाँकीबाट चाहिँ त्यो कोषमा पैसा आउने नै भइहाल्यो, यो शिक्षा र स्वास्थ्यको मात्रै अहिलेलाई स्थगित गरियो भन्ने कुरा भयो।
अहिलेलाई त्यो छ। अब हामी समता कोषको चाहिँ गठन आदेश ड्राफ्ट हुँदैछ, पुनर्निर्माण कोष जस्तै समता कोषको गठन आदेश ड्राफ्ट हुँदैछ।
हो
सो यो दुईटा शुल्कबाट त्यहाँ जाँदैन, अरूबाट ल्याउन सकिने विकल्पमा हामी छलफल गर्छौँ।
हजुर। ड्राफ्ट भएको छ भन्नुभयो हुन त प्रधानमन्त्रीज्यूले भनिसकेपछि होला। खास गरी मैले कानुनी रूपमा बुझ्दाखेरि चाहिँ पहिला ड्राफ्ट गरेर क्याबिनेट निर्णय गरेर उता पास गर्ने प्रोसेस हुन्छ कि?
यो हिजै ड्राफ्ट भएको छ, हिजोकै मितिमा प्रस्ताव तयार छ।
तर हिजोको मिटिङमा प्रस्ताव त भएको थिएन नि है, हिजोको मिटिङमा प्रस्ताव त भएको थिएन नि है यो यसरी हटाउने भन्ने बारेमा त।
प्रधानमन्त्रीय पद्धतिमा हिजो छलफल भयो।
यो मिटिङमै छलफल भएको, क्याबिनेटमै छलफल भएको हो यो कुरा। हजुर हजुर
प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले बोलेको कुरा त्यही नै फाइनल हुन्छ।
हजुर हजुर
तर अर्थमन्त्री कर ल्याउनुभन्दा अगाडि पनि हामी सल्लाह गरेर लिएर आएको होइन।
हो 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 हो।
अनि अहिलेलाई स्थगन गर्ने प्रस्ताव पनि हाम्रै सल्लाहमा भएको कुरा सायद उहाँले लेख्नुभयो।
भनेको चाहिँ पहिला सल्लाहमा यति यस्तो इम्प्याक्ट पर्छ भन्ने जानकारी अलिक कम भयो जस्तो लाग्छ त्यतिखेर है पूर्वानुमान गर्दाखेरि चाहिँ।
त्यतातिर नजाउँ अहिले।
त्यसो भए यो चाहिँ अब आउने मिटिङबाट पारित हुन्छ होला क्याबिनेटबाट, कहिले पारित होला अब चाहिँ? प्रधानमन्त्रीले भन्नुभयो त्यो त लागू हुने त भइहाल्यो, त्यही पनि अब कानुनी रूपमा यसले मान्यता पाउन त टाइम लाग्ने त्यो कहिले होला भनेर बुझ्न खोजेको।
हामीले अब त्यो मिति आउँछ, त्यो बाहिर आउँछ, मिति आउँछ।
म त छिटै आउँछ भन्ने कुरा यो चाहिँ।